हेलो साथीहरू, तपाईलाई स्वागत छ कोरियन भाषा बेसिकदेखि सिक्नुहोस् अथवा सुरुदेखि सिक्नुहोस्मा। यो चाहिँ अहिले चाहिँ यो भाग 5 हो र मेरो पहिलाको भाग हेर्नको लागि चाहिँ तपाईहरुलाई मेरो च्यानल सब्स्क्राइब गरी मेरो च्यानलभित्र जानुपर्नेछ अथवा यही भिडियोको तल डिस्क्रिप्सन बक्स तल अलिकति तल गएर त्यहाँ बक्समा नेपालीमा देख्न सक्नुहुन्छ कोरियन भाषा बेसिकदेखि सिक्नुहोस् भाग 1, भाग 2, भाग 3 सिरियली लगातार नै छ। सो त्यस्तो गाह्रो छैन कुनै पनि। सो अहिले चाहिँ हामी भाग 5 लिएर आएको छु म चाहिँ आज तपाईहरुको सामु। सो यसलाई पनि भाग 1 अरू भागहरू जस्तै सजिलोसँग पढिदिनु, बुझिदिनु र हेरिदिनु हुनु भन्ने आशा गर्दछु। र आज चाहिँ हामीले पार्ट 5 को लागि चाहिँ मैले केही नयाँ कुरा लिएको छु। अब पछिल्लो भागहरूमा मैले क ख ग यताउता अ आईहरू, मिश्रित वर्ण स्वर, एकल वर्ण स्वरहरू सबै सिकाइसकेको छु। र यहाँसम्म आउँदाखेरि तपाईँहरूले सबै सिक्नुभयो होला, सबै घोक्नुभयो होला, सबै नै आउँछ होला तपाईँलाई। नआएको भए फेरि एकचोटि मेरो भागहरू हेरिदिनु होला पहिलेदेखि नै र त्यसमा अलिकति अभ्यास गर्नु सक्नुहुन्छ। अभ्यास गरेर यहाँसम्म आउँदाखेरि चाहिँ हामी अब शब्द समीकरण सबै सकिसकेका छौँ। सो आज चाहिँ मैले कोरियन सिरियल नम्बरहरू ल्याएको छु। अनि एउटा कुरा, तपाईँहरूले कोरियन भाषा सिक्ने बेला चाहिँ नोट कपीमा लेख्नु होला कि अब मैले यहाँ जुन शब्दहरू लेखेको हुन्छु, जुन मैले शब्दहरू तपाईँलाई सिकाउने कोसिस गर्दछु, त्यो शब्दहरूलाई चाहिँ एउटा नोट कपीमा लेख्नु होला र त्यसलाई चाहिँ घरमा आफै पनि अभ्यास गर्न सक्नुहुन्छ। र केही नबुझेको कुराहरू छ भने म भिडियो मार्फत भन्ने नै गर्दछु। र सब्सक्राइब गर्न नभुल्नु होला मेरो च्यानललाई। र पछि मेरो भागहरू अरू भागहरूलाई चाहिँ त्यही मैले भनिहालेँ, सब्सक्राइब गरेर मेरो च्यानलको तल अलिकति तल आउन सक्नुहुन्छ अथवा साइडमा पनि कोरियन भाषा, मेरो च्यानलको नाम छ टेक्नोराइज नेपाल, अहिले चाहिँ अलिकति चेन्ज गरेको छु नाममा, पछाडि नेपाल थपेर। सो तपाईँहरूको साथ यसरी नै रहिरहोस् र आजको भाग चाहिँ हामी सुरु गरौँ है त। सो आज चाहिँ अब मैले पछिल्लो भागसम्म चाहिँ यहाँसम्म दिएको छु। अब यहाँसम्म एकचोटि हेर्दा बुझ्नुहुन्न पहिलोचोटि हेर्नुभएका साथीहरूले। सो त्यसको लागि चाहिँ मेरो पहिलेको भाग 1, भाग 2, भाग 3 हेर्नु पर्ने र अहिलेसम्म आउँदाखेरि चाहिँ अलिकति यो भाग 5 चाहिँ अलिकति लङ टाइम अथवा मेरो भाग 4 पनि अलिकति लङ टाइम रह्यो। त्यसको लागि चाहिँ माफ गर्नु, युट्युबमा केही स्ट्राइकहरू परेको थियो, त्यो चाहिँ म अब युट्युब सिक्नेहरूलाई लागि चाहिँ छुट्टै एउटा भिडियो बनाउँछु। त्यसको लागि तपाईँहरू चाहिँ कोरियन भाषा सिक्दै हुन्छ। सो त्यस सम्बन्धी तपाईँहरूलाई कुराहरू चाहिँदैन। सो आज चाहिँ हामी नयाँ पाठतिर जाउँ। त्यो पाठको नाम हो कोरियन अङ्कहरू, न्युमेरिक सिस्टम होइन, नम्बरको कसरी तालिकाहरू कसरी के हो, नम्बर बारे हामी आज सिक्दैछौँ। सो कोरियन भाषामा चाहिँ दुई प्रकारको नम्बर हुन्छ, एउटा चाहिँ सिनो अथवा साइनो, जुन पनि भन्न सक्नुहुन्छ, सिनो अथवा साइनो। यो सिनो कोरियन नम्बर चाहिँ यो चाहिँ बाहिरी नम्बरबाट प्रभावित भएर आएको नम्बर हो होइन। यो चाहिँ उनीहरूको आफ्नै, जस्तै हाम्रो 1 2 3 हामी जुन भन्छौँ त्यो चाहिँ हाम्रो राष्ट्रिय भाषा हो, त्यस्तै उनीहरूको यो चाहिँ राष्ट्रिय भाषा होइन, यो चाहिँ बाहिरबाट आएको। जस्तै हाम्रो 1 2 3 भन्दा हाम्रो राष्ट्रिय भाषा, तर 1 2 3 भन्दा हाम्रो इङ्ग्लिस भाषा हुन्छ नि, त्यस्तै उनीहरूको चाहिँ यो चाहिँ सिनो भनेको चाहिँ उनीहरूको मिश्रित भाषा हो, जुन चाहिँ बाहिरीबाट मिसिँदै आएको होइन। अनि अर्को छ उनीहरूको ओरिजिनल कोरियन नम्बर होइन। त्यो ओरिजिनल कोरियन नम्बर चाहिँ उनीहरूको आफ्नै भाषाबाट उत्पत्ति भएको नम्बर हो। सो कोरियन भाषामा चाहिँ दुईटा नम्बर छ होइन, दुईवटा, जुन चाहिँ एउटा सिनो कोरियन नम्बर, अर्को चाहिँ ओरिजिनल कोरियन नम्बर। यसमा चाहिँ कुनै गाह्रो छ तपाईँहरूलाई, म सजिलैसँग सिकाउने प्रयास गरिरहेको हुन्छु हरपल नै तपाईँहरूलाई सजिलो लागि। मैले आफूले बुझेर अलिकति अध्ययन गरेर कसरी चाहिँ सजिलो गर्न सकिन्छ भन्नेतर्फ चाहिँ म तपाईँहरूलाई सिकाउने गर्दछु। सो तपाईँले देखिहाल्नुभयो कोरियन भाषामा दुई प्रकारले नम्बर गणना गरिन्छ। नम्बरहरू अथवा अङ्कहरू गणना गर्दा दुई प्रकारले गरिन्छ भने चाहिँ यति दिमाग राख्नु होला। र पहिलो चाहिँ हामी साइनो कोरियन नम्बर अथवा सिनो कोरियन नम्बर अध्ययन गर्छौँ। यो अध्ययन गर्नलाई चाहिँ मैले तल केही शब्दहरू लेखेको छु। यो शब्दहरू चाहिँ तपाईँलाई माफ गर्नु होला, यो शब्दहरू चाहिँ तपाईँलाई कण्ठ गर्नुपर्ने हुन्छ, याद गर्नुपर्ने हुन्छ। यिनीहरू चाहिँ हर बखत हर ठाउँमा प्रयोग भइरहने हुनाले चाहिँ यो नम्बरहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ। यसलाई कण्ठ गर्न कुनै पनि गाह्रो छैन। तपाईँलाई म सहिलेसँग कण्ठ गर्ने तरिका पनि सिकाउँछु र त्यसको लागि चाहिँ पहिलाहरू नम्बरलाई चाहिँ चिन्नु होइन, जुन अङ्कहरू जुन हाम्रो अब 1 2 3 भन्छ त्यस्तै खालको अब फर्स्टमा त अब नम्बरहरू चिन्न गाह्रै हुन्छ, पछि पछि हेरिरहँदाखेरि चाहिँ नम्बरहरू एकदम सजिलो भएर जाने हुँदाखेरि यसमा कुनै कठिनाइ हुँदैन। ओके, सो अब चाहिँ हामी नम्बरतिर लागौँ है त। ओके, सुरुवात गरौँ। एक नम्बरमा छ यङ होइन, मैले यहाँनिर नेपाली भाषामा लेखेको छु। तपाईँलाई अब गाह्रो हुन्छ फर्स्टमै अब कोरियन भाषाबाट नेपालीमा लेख्ने अनि नेपालीबाट फेरि त्यसको अर्थ बुझ्नलाई एकदम गाह्रो हुने भएकोले चाहिँ मैले अहिले जुन कोरियन भाषामा लेखिदिएको छु त्यसलाई चाहिँ तपाईँहरू टिपट गर्नु होला, किनभने पछि पछि अब तपाईँहरू सिक्नै जानुहुन्छ, सिक्नुपर्छ कसरी कोरियन भाषा। अब यसलाई अब अहिले पो मैले यङ र यङ लेखिदिएको छु र पछि मैले यो नलेख्न सक्छु, त्यतिखेर चाहिँ तपाईँ आफैले यसलाई यङ भनेर बुझ्नुपर्ने हुन्छ है त साथीहरू। सो अहिले चाहिँ मैले लेखिदिन्छु किनभने सुरुवातमा छ सबैलाई गाह्रै हुन्छ, पछि पछि चाहिँ मैले नलेख्ने कारण पनि छ, किनभने लेखेँ भने तपाईँहरूलाई अब नेपालीमा हेरिरहने बानी हुन्छ, नेपालीमा लेखोस् भन्ने चाहनुहुन्छ। त्यस्तो भयो भने चाहिँ मैले मात्र सिक्दैछु, तपाईँले सिक्नुहुन्न, मैले यो धेरैचोटि भनिसकेँ। सो तपाईँहरू आफू पनि सिक्ने गर्नुहोस्, आफू पनि प्र्याक्टिस गर्नुहोस्। नयाँ कुराहरू म सिकाउने नै गर्दैछु। सो मैले यो यस्तो यङ भन्ने बेला मैले यसलाई मिलाए कसरी यङ भयो भनेर पनि धेरैचोटि भन्दैछु र त्यहाँबाट पनि तपाईँहरू अलिअलि सिक्न सक्नुहुन्छ। सो यङ होइन, यो अ भयो अनि अ य भयो होइन, यो अ अनि य, अनि यसलाई कसरी यङ भयो भन्दाखेरि चाहिँ अब यो अलाई चाहिँ अलिक गन्दैन होइन, अब हामीले यङ य चाहेको छ होइन, य चाल्नलाई त अब यति मात्र लेखेर यो मात्र लेखेर नि य हुँदैन, अथवा यो मात्र लेखेर नि य हुँदैन। य हुनलाई चाहिँ यो दुइटै चाहिन्छ होइन। अब यसलाई अ य होइन कि य भनिन्छ, किनभने हामीलाई य चाहिएको हो। अब य चाल्नलाई त हामीलाई व्यञ्जन वर्ण चाहिन्छ, त्यही भएर य राखेको होइन। सो अ य य अनि यहाँ ङ छ, त्यही भएर यङ भएको होइन। यसलाई खुट्टा काट्थ्यो यङ, यङ भने चाहिँ शून्य, जेरो। त्यसै आउनुहोस्, यो ई त मैले धेरैचोटि भनिसकेँ तपाईँलाई, मेरो पछिल्लो पाठमा मैले ई कसरी हुन्छ यो भनेर भनिसकेँ र यो भर्खरै यहाँ पनि भए हामीलाई ई चाहिएको छ। अब ई ई ई चाहिएको छ, तर ई लेख्नलाई धर्स मात्र तानेर यो ई बन्दैन, यसलाई व्यञ्जन वर्णको सहायता चाहिन्छ जुन चाहिँ अ हो। त्यही भएर यो राखेपछि मात्र हामीलाई ई आउने हुँदाखेरि चाहिँ ई लेख्नलाई चाहिँ यसरी शून्य र धर्स तानिन्छ होइन। सो त्यसरी चाहिँ हाम्रो ई अनि तल ल झुन्डेको छ इल होइन। यो जुन यो ल छ यो यहाँ माथि आयो भने चाहिँ फेरि र हुन्छ। यसलाई माथि मैले भनिसकेँ यो पार्ट 3 मा 4 मा भन्दै आएको छु। यो जुन र छ, जुन हाम्रो र छ, यो फाँसीमा आयो भने ल, तर माथि नै आयो भने चाहिँ यसलाई र नै भनिन्छ भनेर मैले यो तपाईँहरूलाई राम्रोसँग बुझाइसकेको छु र अहिले पनि म बुझाइरहेको छु। तर पछि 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 भन्दाखेरि चाहिँ अब तपाईँहरूलाई मलाई भने पनि अब अलिकति झन्झटै हुन्छ फेरि फेरि पहिलेदेखि नै सिकाउनलाई। सो त्यसको लागि चाहिँ तपाईँहरूले मेरो पाठहरू पहिलेको जुन पाठहरू थियो हेर्नै पर्ने हुन्छ, नभए बुझ्न सकिँदैन है त। ओके, सो सेकेन्डमा हाम्रो इल होइन, इ ल इल, इल इल भनेको एक होइन, वान। त्यस्तै ई ई होइन, ई भनेको दुई। अलिकति माथितिर जाउँ, यङ इल ई हाम्रो यतिसम्म सक्यो। अब त्यसपछि स आ सा म साम, साम होइन, साम, इल ई साम, 1 2 3 होइन। यो जेरो त अब त्यति युजमा आउँदैन, तर सम्झिरहनु कि यङ भनेको जेरो हो भनेर होइन। सो साम भनेको चाहिँ 3, 3, सा स आ सा, इल ई साम सा होइन, सा सा भनेको 4। ओ, अब यो ओ त मैले भन्नै पर्दैन, अ अ या या अ आ य यामा हामीले ओ भनेर राम्रोसँग पढेको छौँ यसलाई। सो ओ, अब यो यति मात्र, यो माथिको अ भएन भने यसलाई मात्र ओ भन्नु मिल्दैन, किनभने यसलाई यो पूर्ण ओ होइन, यसलाई चाहिँ व्यञ्जनले पूर्ण बनाउँछ, त्यसैले माथि अ राखेको छ। र यो चाहिँ ओ लेख्ने बेलाको तरिका चाहिँ यस्तो हो यो होइन, ओ ओ भनेको 5। अब यो युग, यो यु हो। अब यो उ हो, यो चाहिँ यु हो। यो चाहिँ अलिकति तपाईँ झुक्न सक्नुहुन्छ यसमा। यो चाहिँ उ हो, यो लेखिरहनु, तपाईँ झुक्न सक्नुहुन्छ। न यो चाहिँ यु हो, यु हैन। त्यही भएर यु, अनि यो फाचीमा आएर छ ग, युग, युग भनेको छ हैन। अब त्यस्तै छ इ छि ल छिल, छिल, छिल भनेको 7। अनि फ आ फा ल फाल, फाल भनेको 8। अनि यो चाहिँ ख उ ख, ख, ख भनेको 9। स इ सी यो ब सिब, सिब भनेको 10 हैन। अब त्यस्तै यहाँनिर यति चाहिँ तपाईँहरू लेख्न सक्नुहुन्छ। यो म अलिकति राम्रोसँग देखाइन्छु तपाईँलाई सबै। यति चाहिँ तपाईँहरू टिपेट गर्नुहोस्, लेख्नु र लेख्नुहोस्, सिक्नुहोस्। लेखेर सिकेपछि मात्रै तपाईँहरू यसमा अलिकति पोख्त हुनु चाहिँ जान्नु सक्नुहुन्छ, नभए यो यतिकै हेरेको भरमा आउँदैन। सो यसलाई चाहिँ घरमा एकचोटि प्र्याक्टिस गर्नै पर्छ, घरमा अथवा जहाँ भए पनि। ओके, हाम्रो त्यहाँ 10 सम्म सक्यो है, तपाईँ देख्न सक्नुहुन्छ। 10 सम्म सकेको छ यहाँनिर। सिब, स इ सी ब सिब, सिब भनेको चाहिँ 10 हैन। त्यस्तै अब यसलाई चाहिँ बेग हैन, फ, यो यसलाई ब भन्छ तर अगाडि आउनेलाई फ हैन। फ ए फे ग फेक, फेक भनेको 100 र छ अ छ न छन् भनेको 1000। र त्यस्तै तल आउनुहोस्, म आ मा न मान, मान भनेको चाहिँ 10,000 है। सो मान भनेको 10,000 र सिपमान, सिप भनेको हामीले अघि के भनेको थियौँ 10 हैन। सिप भनेको 10, मैले माथि के भनेको थिएँ मान भनेको 10,000। अब यो चाहिँ यति गर्दाखेरि चाहिँ यो 10,000, सिप 10 अनि यो मान भनेको 1000, 10,000 हैन। सिपमान 10,000 10वटा भयो भने कति हुन्छ, 1 लाख हुन्छ हैन। सो सिपमान भनेको चाहिँ 1 लाख। यो चाहिँ म तपाईँलाई दोस्रो पाठमा, योभन्दा पछिल्लो पाठमा, पछि आउने पाठमा पार्ट 6 मा यसको बारेमा एकदम डिटेलली एकदम सम्पूर्ण बताउनेछु। अहिलेको लागि चाहिँ तपाईँलाई यो कण्ठ गर्नलाई, घरमा एकचोटि बुझ्नुलाई, पढ्नुलाई, यसलाई चाहिँ सम्झिनलाई मैले चाहिँ यो यसमा चाहिँ अलिकति फास्ट भने, किनभने यो यसको लागि विस्तृत रूपमा जानलाई चाहिँ म पार्ट 6 मा लिएर आउँछु। त्यसको लागि प्रतीक्षा गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला र सब्सक्राइबकै साइडमा एउटा घन्टीको चिन्ह हुन्छ, त्यो घन्टीको चिन्हमा पनि क्लिक गरेर सक्नुहुन्छ। त्यहाँबाट चाहिँ मैले राखेको भिडियोहरू तपाईँहरूको नेट अन गर्ने बित्तिकै सिधै तपाईँहरूको नोटिफिकेसनमा आउने गर्दछ र त्यहाँबाट चाहिँ तपाईँहरूले मेरो भिडियो राखेको छ छैन अथवा चाल पाउन सक्नुहुन्छ। सो त्यसको लागि चाहिँ घन्टीको चिन्ह र सब्सक्राइब एकदम अनिवार्य है त। ओके, सो सिपमान भनेको चाहिँ 1 लाख भयो। अब हामीले 1 करोड लेख्ने बेला चाहिँ फेक भनेको मैले के भने यहाँनिर फेक भनेको 100 छ हैन, फेक भनेको 100, मान भनेको 10,000। यसरी चाहिँ फेक भनेको 100 र मान भनेको 10,000 हैन। यहाँ 10,000 यसरी लेखौँ र यसलाई यतिलाई चाहिँ फेक भनिन्छ र यो चाहिँ मान हैन। फेक मान भनेको चाहिँ 100 र 10,000, 10,000 100वटा भयो भने चाहिँ कति हुन्छ यहाँ देख्न सक्नुहुन्छ। 1 करोड 10 हजार 100 हजार 10 हजार लाख 10 लाख करोड हैन। 1 करोड भन्नेलाई चाहिँ फेक मान, यो चाहिँ 1 करोड, 1 करोड हैन। यसरी नम्बर सिस्टमहरूबाट अब यो चाहिँ हाम्रो अब पैसा गणना गर्ने बेलादेखि लिएर हरेक कुरामा चाहिँ यसको प्रयोग हुन्छ यो सिनो अथवा साइनो कोरियन नम्बर। त्यही भएर यो चाहिँ एकदम इम्पोर्टेन्ट पार्ट भएको कारणले यसलाई चाहिँ अलिकति ध्यान दिनु होला। एकचोटि फेरि सबै हेर्न सक्नुहुन्छ यहाँनिर एकचोटि। यसलाई चाहिँ तपाईँहरू कपीमै नोट गर्नुहोस् र यसलाई सार्नुहोस्, सारेपछि कण्ठ गर्नुहोला। यसको बारेमा चाहिँ अरू विस्तृत बारेमा अरू भन्नेछु म। र आजको लागि चाहिँ यति मिनिङहरू चाहिँ जुन यो हाम्रो सिनो कोरियन नम्बरसँग सम्बन्धित मिनिङहरू छ, यो मिनिङहरू चाहिँ घरमा एकचोटि अथवा फुर्सद भएको बेला एकचोटि पढ्नु होला, कण्ठ गर्नु होला, किनभने यो सेकेन्ड यो जुन पार्ट 6 को लागि चाहिँ एकदम इम्पोर्टेन्ट छ यो मिनिङहरू। सो।
यो मिनिङहरू चाहिँ एकचोटि भनिदिन्छु, तपाईँहरू नोट गर्नु होला यसको है त। सो यो चाहिँ ब उ बु न बुन हैन, ब उ बु न बुन। अब यसलाई किन यसलाई ब फ भनेन भन्ने बेला चाहिँ अब यो चाहिँ सिधै यसको शब्दको पछाडि आउँछ। यो चाहिँ अब यो चाहिँ हाम्रो जुन सिनो कोरियन नम्बर छ त्यसको पछाडि आउँदाखेरि चाहिँ यसलाई बुनै प्रयोग गरिन्छ। यसलाई अब यो बुन भनेको चाहिँ मिनट हैन। अब हामी एक मिनट भन्दाखेरि अब एक अगाडि आउँछ नि, अब एकलाई उनीहरूले के भन्दो रहेछ, इल हैन, इल भनेको चाहिँ एक, अनि बुन भनेको मिनट। तपाईँ यहाँ देख्न सक्नुहुन्छ अहिलेको इली सामसा। यसलाई मलाई कण्ठ गर्ने तरिका चाहिँ मैले भन्नु बिर्सेछु, माफ गर्नु होला। सो यसलाई कण्ठ गर्ने तरिका चाहिँ यसरी गर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ सिरियल्ली अब यङ, यो यङ चाहिँ अब छुट्टै जेरो भनेर सम्झिनुहोस् र अरू चाहिँ अलिकति गाह्रै हुनाले चाहिँ यसलाई चाहिँ कण्ठ गर्ने तरिका म सिरियल्ली लय अनुसार नै म सिकाउने छु। सो लय अनुसार यसरी कण्ठ गर्न सक्नुहुन्छ। इल इ सामसा, इल इ सामसा, ओ युक छिलफाल खु सिप हैन। पहिला इल इ सामसा, इल इ इल 1 2 3 4 5 6 7 8 9 10 भन्न सक्नुहुन्छ। त्यहाँबाट इल इ सामसा 1 2 3 4 ओ युक छिलफाल 5 6 7 8 खुसिप। अनि यहाँ छन् छ यसको माथि फेक 100, छन् 1000, मान 10,000, सिपमान 1 लाख, फेकमान 1 करोड। सो हामी चाहिँ अब यो ओके माफ गर्नु होला अलिकति हल्लियो। ओके, सो यो चाहिँ यो भोलिको लागि कण्ठ गर्ने अर्को पाठको लागि चाहिने मिनिङहरू छ जुन चाहिँ यस प्रकार रहेको छ। बुन मिनट, छो छ छो सेकेन्ड हैन, बन नम्बर, छुङ छ उ छु ङ छुङ तल्ला, घरको तल्ला है त। अनि यो चाहिँ वन रुपैयाँ, अब हामीले जुन हाम्रो रुपैयाँ भन्छ, पैसा भन्छ, त्यसलाई चाहिँ कोरियन भाषामा अब त्यसको अङ्क चाहिँ त्यसलाई वन भनेर भनिन्छ र वन भनिन्छ रुपैयाँ हैन, यति रुपैयाँ उति रुपैयाँ भनेर वन भनिन्छ। इनबुन भागको गणना, भागको गणनामा यसको बारेमा म राम्रोसँग बुझाउने छु। यो चाहिँ अब एक भाग दुई भाग भन्ने खालको भागको गणना हो। सो यो पछि सिनो कोरियनको प्रयोगको बारेमा यो हामीले फेरि पढ्नै पर्छ, राम्रोसँग पढ्नुपर्छ। इनबुन भागको गणना है त। नाल्ची न ना ल नाल ज दुईटा छ च हुन्छ भनेको थियो, च ची नाल ची हैन, नाल्ची भनेको मिति। यो यसलाई चाहिँ जुइल भनेको छ, तर यो इलजुइल हैन, किन यसलाई अब छ भनेन भने चाहिँ भन्नाले यसको नि अगाडि जुइल भनेको चाहिँ हप्ता है। अब हामीले एक हप्ता भन्ने बेला अब एक अगाडि लेख्छौँ नि त, त्यही भएर यो जुन जुइल छ यो चाहिँ शब्दको पछाडि आउने भन्नाले यसलाई चाहिँ छुइल नभनिकन जुइल नै भनिने गरिदिन्छ, यसलाई चाहिँ जुइल नै भनिन्छ। त्यस्तै म उ मु ग ए गे, मुगे भनेको तौल। तौल चाहिँ हाम्रो अब 1 किलो 2 किलो जुन हुन्छ नि तौल, उसलाई चाहिँ मुगे अथवा एक तौल दुई तौल त्यस्तै खालको अब यसलाई चाहिँ किलो अथवा ग्राम पाउ जस्तै हाम्रोमा गरिन्छ। त्यसरी नै मुगे भनेको चाहिँ एउटा निश्चित तौल भन्ने बुझे हुन्छ हैन। त्यस्तै न्यन, न य न्य र तल न छ न हैन, नयन न्यन, नयन न्यन हैन, न्यन भनिन्छ। न्यन भनेको चाहिँ वर्ष, हाम्रो जुन 1 वर्ष 2 वर्ष हुन्छ तिनीहरूलाई पनि वर्षमै भनिन्छ। यो चाहिँ मैले सबै सिनो कोरियनको प्रयोगहरूको बारेको, सिनो कोरियन पढ्दाखेरि चाहिने मिनिङहरू बारे अलिकति भनिदिएको। यो मिनिङहरू चाहिँ तपाईँहरू कण्ठ गर्नै पर्ने हुन्छ। यिनीहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ कोरियन भाषाको इक्जाम दिने बेला, यताउता गर्ने बेला अथवा पढ्ने बेला नै यिनीहरू चाहिरहनु हुन्छ। त्यसैले यिनीहरू चाहिँ एकदम इम्पोर्टेन्ट नै छ भन्दा नै हुन्छ। सो हाम्रो नियन भयो। अब इल, इल भनेको दिन। अघि मैले जुन इल भने यो इल भनेको एक पनि हो हैन, यसको इल भनेको अब यहाँनिर दिन भन्ने यसको अर्थ। यसको अर्थ चाहिँ अर्को पनि छ। इल भनेको काम पनि भनिन्छ है। यिनीहरू धेरै एउटै मिनिङ तिन चारवटा ठाउँमा प्रयोग हुन्छ। त्यो चाहिँ अब अवस्था अनुसार कुन मिनिङ ठिक हुन्छ त्यो चाहिँ आफूले बुझ्नुपर्ने हुन्छ। त्यही भएर इल भनेको चाहिँ यहाँनिर अहिले दिन भनेर पऱ्यो होइन। अब अघि नै कन्ठ गर्ने बेला इल इ सामसामा चाहिँ इल एक भन्यो, अब इल भनेको यो पछि आउने गर्छ काम भनेर होइन। सो अहिले चाहिँ इल दिन हो कोठा नम्बर र होटेल कोठा नम्बरै हो, तर हस्पिटल अथवा होटेलको। अब होटेलको हस्पिटल कोठा नम्बर भन्नु पर्यो भने चाहिँ होसिल भनिन्छ होइन। अब एक कोठा नम्बर भने इल होसिल, दुई कोठा नम्बर भन्नु पर्यो भने इ होसिल होइन। अब हस्पिटलको कोठा नम्बरलाई चाहिँ होसिल भनेर प्रयोग गरिन्छ भने हाम्रो जुन बस्ने कोठा नम्बर हुन्छ होटेलमा भन्दा नि अब होस्टेलतिर यताउतातिर जुन बस्ने कोठा नम्बर हुन्छ तिनीहरूलाई चाहिँ हो भनेर तिनीहरूलाई चाहिँ सङ्केत गरेर भनिन्छ। इल भनेको चाहिँ दिन। अब यहाँनिर मैले भनिहालेँ बुन, छो, बन, छुङ, वन, इनबुन। इनबुनमा चाहिँ अलिकति तल यो इ हो, यो न हो र यो ब हो, बु अनि फेरि न, इन बुन होइन। सो यसरी चाहिँ आजको पाठ चाहिँ हाम्रो सकिन्छ, जुन चाहिँ हाम्रो सिनो कोरियन नम्बरको बारे अलिकति विस्तृत जानकारी होइन कि अलिकति हल्का जानकारी छ। यसको लागि चाहिँ हामी पार्ट 6 मा पुरा यसको अङ्कहरूको बारेमा एकदम अध्ययन गर्नेछौँ र त्यसको लागि चाहिँ तपाईँहरूलाई पार्ट 6 को लागि वेट गर्नुपर्ने हुन्छ, जुन चाहिँ म चाँडै नै लिएर आउँछु। र आजको लागि चाहिँ यति नै। साथीहरू सब्सक्राइब गर्नु नभुल्नु होला र घन्टीको बटन पनि थिच्नु होला र यहाँसम्म हेरिदिनु भएको छ एकदम धन्यवाद। अझै पनि हेर्नु होला र सेयर गर्नु होला, नबिर्सिनु होला, लाइक गर्नु होला। धन्यवाद। आजको लागि चाहिँ छुटौँ।